10 पदलाई हेर्नेछौँ। यूहन्ना 10:10 हामी हेर्नेछौँ। पाउनुभयो? ल सुरु। आमेन। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए भनेर येशूले भन्नुभएको छ। प्रशस्तताको जीवनको कुरा हामी गर्दैछौँ है त। हामी के को कुरा गर्दैछौँ? प्रशस्तताको जीवन, प्रशस्तको जीवनको बारेमा हामी आजको वचनलाई हामी हेर्नेछौँ। प्रशस्तको जीवनको बारेमा है। यूहन्ना 10:10 पद हामीहरू पुरै यूहन्नालाई हेर्नेछौँ। यूहन्ना 10 अध्यायलाई हामी हेर्नेछौँ। अनि यहाँनिर चाहिँ प्रशस्तताको जीवनको कुरा गरेको छ। अनि यूहन्ना 10मा चाहिँ प्रशस्तको जीवनको कुरा गरेको छ। तर एउटा प्रश्न चाहिँ म तपाईँलाई के सोध्न चाहन्छु भने, प्रशस्तको जीवन भनेको के हो? What is abundant life भन्छ। प्रशस्तताको जीवन भनेको के हो भनेर हामी हेर्नेछौँ। जो प्रशस्तको जीवन भनेको के हो आइसक्यो के? प्रशस्तको जीवन भनेको के हो? प्रशस्तको जीवन भनेको चाहिँ के हो भनेर एउटा प्रश्न आएको छ। मैले त्यहाँ त्यो विभिन्न भर्सनको एबुन्डेन्ट लाइफ भनेर त्यहाँ एउटा बाइबलले भन्छ भने अर्कोले चाहिँ लाइफ फुल भन्छ, प्रशस्तको जीवन भन्छ। हामी त्यसलाई हेर्नेछौँ। त्यसपछि हामी अर्को स्लाइडमा जानेछौँ। अनि अर्को स्लाइडमा चाहिँ के भन्छ भने प्रशस्तको जीवन, अर्को स्लाइडमा जाने के, त्यही भएर ग्लोरी लगिन्छ भनेको। प्रशस्तको जीवन भनेको के हो है, त्यहाँनिर प्रश्न छ। अनि प्राय हामीहरू प्रशस्तको जीवन भनेको चाहिँ एकदमै असल शिक्षाको डिग्री हुने कि, अब मसँग पिएचडी छ अथवा मसँग चाहिँ मास्टर डिग्री छ अथवा मैले चाहिँ ब्याचलर्स त त्यति होइन, त मास्टर्स भनौँ न, एटलिस्ट मास्टर, मैले एमए गरेको छु, मैले मास्टर गरेको छु, मसँग पिएचडी छ, मसँग चाहिँ तपाईँको एमटिएस छ, म चाहिँ बाइबल कलेजको डक्टरेट हासिल गरेको छु, त्यो सबै कुराहरू आउँछ। अथवा मसँग राम्रो घर छ, मसँग गाडी छ, मसँग राम्रो जब छ, जागिर छ, मसँग धेरै धन सम्पत्ति छ, अथवा मसँग चाहिँ म एउटा पोलिटिकल लिडर हो, मसँग राजनीतिक ओहदा छ, अनि मसँग चाहिँ के अरे म चाहिँ कम्पनीको मालिक हो, मसँग चाहिँ कारखानाहरू छ, फ्याक्ट्रीहरू छ, अथवा मेरो चाहिँ परिवार राम्रो छ, मेरो छोरी राम्रो छ भनेको मान्छ, मेरो छोरा भनेको मान्छ, मेरो छोराले राम्रो जागिर खाएको छ, मेरो छोरीले राम्रो जागिर खाएको छ, अनि त्यसपछि हाम्रो रहनसहन राम्रो छ, समाजमा हाम्रो राम्रो इज्जत छ, हामी कसैलाई ढाँट्दैनौँ, चोर्दैनौँ, लुट्दैनौँ, अथवा हामीले धेरै समाजसेवा गरेका छौँ, हामीले समाजसेवाको लागि करोडौँ पैसा दिएको छौँ, लाखौँ पैसा दिएको छौँ, हामीसँग थुप्रै थुप्रै धन सम्पत्ति छ। प्रशस्तको जीवन भनेको चाहिँ के हो त? बाइबलले त अब चोर त चोर्न, मार्न र लुट्न आउँछ, तर म चाहिँ तिमीहरूलाई प्रशस्तको जीवन दिन आएको छु। त्यो प्रशस्तको जीवन चाहिँ के हो भनेर चाहिँ यहाँनिर अनि आएको छ। तपाईँले यहाँनिर यो यूहन्ना 10लाई मजाले पढ्नु भने त्यहाँ साँच्चै भन्ने शब्दबाट सुरु भएको छ। यूहन्ना 10को सुरुको शब्द हेर्नुहोस् त, त्यहाँ साँच्चै भन्ने शब्द लेखेको छ। हामी अर्को स्लाइडमा जानेछौँ। हिजो त्यहाँनिर साँच्चै भन्ने एउटा शब्द लेखेको छ। अनि त्यो अङ्ग्रेजीमा तपाईँले पढ्नु भने चाहिँ त्यहाँ चाहिँ भेरिली भेरिली भन्छ, अथवा ट्रुली ट्रुली भन्छ, अथवा verily or truly I say भन्ने शब्दहरू प्रयोग गरेको छ। नेपालीमा चाहिँ साँच्चै मात्रै लेखेको छ, तर अङ्ग्रेजी भर्सनमा तपाईँले पढ्नुहुन्छ भने त्यहाँ चाहिँ ट्रुली ट्रुली दुईचोटि प्रयोग गरेको छ, ट्रुली भन्ने शब्द, अथवा भेरिली भेरिली भन्ने दुईचोटि शब्द रहेछ, अथवा कुनैमा चाहिँ ट्रुली एकचोटि गरेको छ, कुनैमा चाहिँ भेरिली एकचोटि गरेको छ। यसले चाहिँ के भन्छ, जब येशू प्रभुले साँच्चै म तिमीहरूलाई भन्छु अथवा truly I say to you अथवा verily I say to you अथवा truly truly I say to you भनेर भन्नुभयो भने चाहिँ उहाँले एकदमै गम्भीर कुरा गर्दै हुनुहुन्छ भनेको, उहाँ ठट्टा गर्दै हुनुहुन्न, उहाँले मजाक गर्दै हुनुहुन्न, उहाँले चाहिँ एकदमै गहन कुरा भन्दै हुनुहुन्छ है भन्ने कुरा छ। अनि यो 10 अध्याय चाहिँ गहन कुरा हो, किनभने यहाँ साँच्चै म तिमीहरूलाई भन्दछु भनेर सुरु भएको छ। त्यसपछि 10 अध्यायको 1 देखि 9मा, 10 अध्यायको 1 देखि 9मा चाहिँ ढोका म नै हुँ भनेको छ। के भनेको छ अरे? ढोकै अर्को जानु छ, अर्को नेक्स्टमा जानु छ, ढोका म नै हुँ भनेको छ। अनि यहाँनिर ढोका म नै हुँ भन्नुभन्दा अगाडि हामीले 9 अध्यायलाई बुझ्नुपर्छ। यूहन्ना 9 अध्याय र यूहन्ना 10 अध्याय चाहिँ एकै समयमा भएको कुरा हो।
येशूले पहिला यूहन्ना 9 अध्याय गर्नुभयो। यूहन्ना 9 अध्याय हामी जन्मेको अन्धा मान्छेलाई देख्छौँ। त्यो जन्मेको अन्धा मान्छेले येशूले दृष्टिदान दिनुभएको छ। अनि उसलाई दृष्टिदान दिँदाखेरि त्यो चाहिँ सबात दिनमा दिनुभएको थियो। कुन दिनमा दिनुभएको थियो अरे? सबात दिन। सबात दिनमा यहुदी जातिहरूले केही पनि काम गर्दैन। सबात दिन भनेको कस्तो भन्दाखेरि मैले त्यहाँ उदाहरण दिएको छ, गिफ्ट भन्छ नि, थाहा छ तपाईँलाई गिफ्ट, बर्थडे गिफ्ट भन्छ नि। तपाईँले सुन्नु भएको छ मान्छेले यसो भन्छ कि म तिमीलाई यो दिन्थेँ तर यो मेरो बर्थडे गिफ्ट हो, त्यही भएर दिन्न भन्छ क्या मान्छेले। मलाई सबैभन्दा मन नपर्ने शब्द चाहिँ त्यो हो, म तिमीलाई दिने थिएँ तर किन नदिने, अब बर्थडे गिफ्ट हो। अनि उसले राखिराख्छ। When you have to give, you have to give के जब तपाईँ दिनुहुन्छ तपाईँले दिनैपर्छ कि त्यो बर्थडे गिफ्ट, त्यो कुनै के गिफ्ट, कुनै के होइन, तपाईँसँग धेरै छ भने तपाईँले त्यो दिनैपर्छ। अनि यूहन्ना 9मा चाहिँ के भयो भन्दाखेरि सबात दिनमा चाहिँ येशूले निको पार्नु पर्थ्यो, जुन दिन चाहिँ येशूले निको नपार्नु पर्थ्यो त्यो यहुदीको नियमअनुसार। त्यसपछि त्यो निको पारेको मान्छेले के भन्छ भने यूहन्ना 9:21-22 हामी पढौँ त त्यो। तर अब यो कसरी देख्ने भयो हामी जान्दैनौँ, अथवा यसका आँखा कसले खोलिदियो त्यो पनि हामी जान्दैनौँ। यसको उमेर पुगेको छ, यसलाई सोध्नुहोस्। आफ्नो विषयमा त्यो आफै बोल्नेछ। त्यसका आमा बुवाले यी कुरा भने किनकि उनीहरू यहुदीहरूदेखि डराउँथे, किनभने कसैले उहाँलाई ख्रिस्ट भनी स्वीकार गर्यो भने त्यसलाई सभाघरबाट निकाल्नुपर्छ भनी यहुदीहरूले जन्मैको अन्धा मान्छे देख्ने भएको छ। जन्मैको अन्धा मान्छे देख्ने हुँदा पनि त्यहाँ समस्या छ। हेर्नुहोस् है, हाम्रो समाज त्यस्तो छ। जन्मैको अन्धा मान्छे देख्ने भएको छ र पनि त्यहाँ के भएको छ, ठुलो समस्या भएको छ। त्यहाँनिर यहुदी जातिहरूलाई त्यो अन्धोलाई त कसरी निको प्रायः सोधेको छ। अनि अन्धोलाई मात्रै होइन, उसको आमा बुवालाई पनि सोधेको गरेको छ। अनि उसको आमा बुवाहरू चाहिँ अलिकति बाठो हुन्छ। उनीहरूले के भन्छ भने चुप लाएर हामी केही पनि जान्दैनौँ, मेरो छोराको उमेर पुग्छ उसलाई सोध्नुहोस् भन्छ। किनभने उसको आमा बुवाले येशूले निको पारेको हो, येशू ख्रिस्ट हो भनेर चाहिँ उसलाई समाजबाट निकालिदिन्थ्यो। अनि समाजबाट निस्किने डरले, समाजले अछुत बनाउने डरले, समाजले असहयोग सहयोग नगर्ने डरले उनीहरूले के भन्छ, हामी जान्दैनौँ भनिदिन्छ। तर खासमा चाहिँ त्यहाँ राम्रो कुरा भएको छ, किनभने अन्धो मान्छेले देख्नु भएको छ। तर अन्धो मान्छेले देख्ने हुँदाखेरि पनि के हुन्छ भन्दाखेरि त्यहाँनिर समस्या आएको छ। हामी अर्को स्लाइडमा जानेछौँ। यूहन्ना 9:34-35 पनि त्यहाँनिर के लेखेको छ भन्दाखेरि यो पढौँ त। तिनीहरूले त्यसलाई जवाब दिए भने, तँ त बिल्कुलै पापमा जन्मेको थिइस् र अब त हामीलाई सिकाउन चाहन्छस्? अनि तिनीहरूले त्यसलाई बाहिर निकालिदिए। तिनीहरूले त्यसलाई बाहिर निकालिदिए भन्ने येशूले सुन्नुभयो र त्यसलाई भेटाएर भन्नुभयो, के तिमी मानिसको पुत्रमाथि विश्वास गर्छौ? के तिमी मानिसको पुत्रमाथि विश्वास गर्छौ? त्यहाँनिर अनि तिनीहरूले त्यसलाई बाहिर निकालिदिए भन्ने शब्द हेर्नुहोस् है। अनि तिनीहरूले त्यसलाई के निकालिदिए? तिनीहरूले कसलाई बाहिर निकाल्यो भन्दाखेरि जन्मिँदैको अन्धो मान्छेलाई बाहिर निकालिदियो। अन्धो भनेको चाहिँ अपाङ्गहरूमध्येमा सबैभन्दा डरलाग्दो अपाङ्गता हो। डिसेबल भन्छ, फरक किसिमको क्षमता भएको मान्छेहरू भन्छ। कोही लङ्गडो हुन्छ, कोही कान नसुन्ने हुन्छ, कोही नबोल्ने हुन्छ, कोही चाहिँ हिँड्नु नसक्ने हुन्छ, कसैको हात हुँदैन, त्यस्तोलाई अपाङ्ग भन्छ। तर अपाङ्गहरूमध्येमा सबैभन्दा डरलाग्दो चाहिँ आँखा नदेख्नु, किनभने उसले यसो गर्नुहोस् त तपाईँ केही पनि देख्दैन। त्यो केही पनि नदेख्ने मान्छे चाहिँ अहिले देख्ने भएको छ। त्यो केही पनि नदेख्ने मान्छे देख्ने हुँदा पनि त्यसलाई के गरेछ? बाहिर निकालिदिएको छ। समाजदेखि के गरेको छ? बाहिर। अहिले हामीलाई सजिलो छ, अहिले हामी काठमाडौँमा छौँ, मतलब छैन। त्यतिखेर चाहिँ समाजबाट बाहिर निकालेपछि ऊ त्यो समाजमा जान ऊ सक्दैन थियो। कस्तो दुःख लाग्दो कुरा छ। अनि येशूले त्यसलाई भेटाउनु भयो अनि के तिमी येशूलाई विश्वास गर्छौ भनेर अनि प्रश्न गरेको छ। त्यसपछि चाहिँ 10 अध्याय सुरु हुन्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, जो भेडागोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ, त्यो चाहिँ चोर र डाकु। यूहन्ना 10 अध्यायको मुभ नेक्स्ट, यूहन्ना 10 अध्यायको 1-9 चाहिँ ढोका म नै हुँ भनेर येशूले भन्नुभएको छ। अध्याय 9 र 10 भनेको चाहिँ मैले अघि नै भने एउटै घटना हो। 9 अध्याय र 10 अध्याय एउटै घटना हो। त्यहाँनिर चोर र डाकुहरूको कुरा गरेको छ। चोरहरू छ, डाकुहरू, चोरहरू र डाकुहरू को भन्दाखेरि जो मानिसहरू ढोकाबाट भित्र पस्दैन तर झ्यालबाट भित्र पस्छ, बाहिरबाट भित्र पाउँछ, तिनीहरू चाहिँ चोर र डाकु भन्छ। उहाँले 10 अध्यायको 2 र 3 पढ्छु। तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो। ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्ना भेडाहरूलाई नौकरी काडी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। तपाईँले यो 3 पद हेर्नुहोस् है, त्यहाँ लेखेको छ, बडो राम्रो छ के, भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्ना भेडालाई नाउँ काडी काडी। दुईटा कुरा छ के, गोठालोले आफ्नो भेडाहरूलाई नाउँ काडी काडी बोलाउँछ भन्छ। बुझ्दै हुनुहुन्छ? कसरी बोलाउँछ अरे? नाउँ काडेर। जेठा आइज, कान्छा आइज, माइला आइज, साइली आइज, काइली त्यस्तो भन्दैन, अन्तरी अथवा ओइ भनेर बोलाउँदैन, नाम काटेर बोलाउँछ। दुईटा कुरा, भेडाहरूले गोठालोको स्वर सुन्छ अनि गोठालोको स्वर सुनेर चिन्छ। त्यहाँदेखि गोठालो थुप्रै हुन्छ, चोर पनि गोठालो छ, डाकु पनि गोठालो छ, तर चोर गोठालोले बोलाउँदाखेरि, डाकु गोठालोले बोलाउँदाखेरि भेडाहरू जाँदैन। भेडाहरू कतिखेर जान्छ भन्दाखेरि जब आफ्नो गोठालोले बोलाउँछ। तर गोठालोले आफ्नो भेडाहरूलाई नाउँ काडी काडी बोलाउँछ। बुझ्दै हुनुहुन्छ? मैले त्यही भएर त्यो प्रतापलाई अस्ति नै डायरीमा नाम लेख्नु लगाएको थिएँ, अनि उसले मलाई डायरीमा नाम लेखिदिएको छ, प्रताप मुडवारी, निश्चल सुनर, खुसबु विक, प्रकाश राया। किनभने म कहिलेकाहीँ नाम बिर्सिन्छु, कहिलेकाहीँ नाम बिर्सिसकेपछि म के गर्छु, म लेख्छु। तर हामी यति धेरै केयरलेस छौँ, हामीलाई नढाँटी भन्नुपर्दाखेरि सबैको नाम भन्नु आउँदैन। मलाई मिरियम तामाङ भनेर थाहा थिएन, मैले कसलाई हो, रेबिकालाई सोधेको, रेबिका होइन जोइलाई सोधेको मैले मिरियम के हो भनेर, अनि मैले मिरियम तामाङ हो भनेको। किनभने गोठालोले आफ्नो भेडाहरूलाई चिन्नुपर्छ, नाउँ काडी काडी बोलाएको छ भन्छ। त्यसपछि यहाँनिर के हुन्छ भन्दाखेरि यूहन्ना 10:1-9 चाहिँ ढोका म नै हुँ भनेर येशूले भन्दै हुनुहुन्छ। त्यो भनेको चाहिँ येशूद्वारा भयो भने हामी परमेश्वर पिता कहाँ पुग्न सक्छौँ, नभए हामी परमेश्वर पिता कहाँ पुग्न सक्दैनौँ भनेर त्यो चाहिँ अर्को ठुलो उदाहरण हो। तर सानो उदाहरण चाहिँ के भन्दाखेरि म तिमीहरूलाई हेरचाह गर्छु है भनेर उहाँले भन्दै हुनुहुन्छ। त्यसपछि अब हामी कहाँनिर पुग्छौँ भन्दाखेरि यूहन्ना 10:10-21 पुग्छौँ। यूहन्ना 10:10-21 चाहिँ म गोठालो हो, म असल गोठालो हो भनेर येशूले भन्नुभएको छ। येशूले के भन्नुभएको छ? म असल। अघि येशूले म ढोका हो भन्नुभयो। भनेपछि येशू भर भएर हामी त्यो स्वर्गको राज्यमा प्रवेश गर्न सक्छौँ, येशू भर भएर हामी परमेश्वरलाई देख्न सक्छौँ भनेको अहिले चाहिँ उहाँले म गोठालो हो भन्दै हुनुहुन्छ। किनभने त्यस बेलाको मान्छेले गोठालो भनेको के हो, भेडा भनेको के हो, ढोका के भनेको बुझ्दथ्यो। त्यही कारण येशूले उनीहरूको बुझ्ने भाषा हुँदैछ, I am good shepherd, म असल गोठालो हुँ भन्दै हुनुहुन्छ। इजिकियल 34:2-4 पदमा यस्तो लेखेको छ गोठालोको बारेमा परमेश्वरले भन्नुभएको। हामी पढौँ सुरु। हे मानिसको छोरो, इजरायलका गोठालाहरूका विरुद्धमा यो अगमबानी तिमीहरूलाई कहेर भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, धिक्कार इजरायलका गोठालाहरूलाई जसले आफ्नै मात्र वास्ता गर्दछन्। के गोठालोले भेडाहरूको वास्ता गर्नुपर्ने होइन? तिमीहरू दही खान्छौ, ऊनको वस्त्र लगाउँछौ, मोटा मोटा पशुहरू मार्छौ, तर बगाललाई चाहिँ तिमीहरू वास्तै गर्दैनौ। तिमीहरूले दुर्बललाई बलिया पारेका छैनौ, बिरामीलाई निको पारेका छैनौ, घाइतेहरूलाई मलमपट्टि लगाइदिएका छैनौ। तिमीहरू बाटो बिलाएकालाई बाटोमा ल्याएका छैनौ, हराएकाहरूलाई खोजेका छैनौ। तिमीहरूले तिनीहरूलाई निर्दयता र कठोरका साथ शासन गरेका छौ। परमेश्वरले इजरायलका गोठालाहरूलाई भन्नुभएको, परमेश्वरले लिडर्सहरूलाई भन्नुभएको, परमेश्वरले नेताहरूलाई भन्नुभएको, परमेश्वरले टिचर्सहरूलाई भन्नुभएको, परमेश्वरले जो मान्छे अगुवाईमा छ नि, लिडरसिपमा छ नि, म चाहिँ अगुवा हो, म केही गर्छु भन्छ नि, तिनीहरूलाई भन्नुभएको। बडो गम्भीर कुरा गर्नुभएको छ। म फेरि यहाँ मेरो इजिकेल पल्टाउनेछु, म यहाँ पढ्न चाहन्छु, तपाईँले ध्यान दिएर हेर्नुहोस्। इजिकेलमा पनि हेर्दा हुन्छ, त्यो स्क्रिनमा हेर्दा हुन्छ। 4 पदमा बडो गम्भीर कुरा गर्नुहुन्छ परमेश्वरले, तिमीहरूले दुर्बललाई बलिया पारेका छैनौ, तिमीहरूलाई निको पारेका छैनौ, बिरामीलाई निको पारेका छैनौ, घाइतेहरूलाई मलमपट्टि लगाइदिएका छैनौ, तिमीहरू बाटो बिलाएकालाई बाटोमा ल्याएका छैनौ, हराएकालाई खोजेका छैनौ, तिमीहरूले तिनीहरूलाई निर्दयता र कठोरताका साथ शासन गरेका छौ। 3 पदमा तिमीहरू दही खान्छौ, उनको वस्त्र लगाउँछौ, मोटा मोटा पशुहरू मार्छौ, तर बगाल चाहिँ तिमीहरूले वास्ता गर्दैनौ। है, हामीले अहिलेको नेताहरूलाई यो कुरा भन्यो भने हामीलाई जेलमा हालिदिन्छ। हामीले अहिले सरकारी कर्मचारीले यो कुरा भन्यो भने उनीहरूले हामीलाई जेलमा हालिदिन्छ। तर परमेश्वरले पहिले भन्नुभएको थियो नेताहरू त्यस्तै हुन्छ। अहिलेको लिडरसिपमा भएकोहरू, पास्टर्सहरू, म पनि पास्टर हो, लिडर्सहरू त्यस्तै छ। उनीहरूले मोटो मोटो मासु पकाएर खान्छ, बाक्लो बाक्लो कपडा लाउँछ, राम्रो राम्रो घरमा बस्छ। अनि विश्वासीहरूसँग चाहिँ स्कुलमा जानको लागि ब्याग पनि फाटेको हुन्छ। मिलाउनु पर्छ गोठालोलाई भनेको के प्रशस्त। त्यही कारणले येशूले भन्नुहुन्छ, त्यसपछि येशूले भन्नुभयो यो कुरा हेरेर, चोर तै चोर्न, मार्न र नाश पार्न मात्रै आउँछ, म त तिमीहरूले जीवन पाऊ र त्यो प्रशस्त मात्रामा पाऊ भन्ने हेतुले आएँ। 11 पदमा म असल गोठालो हुँ, असल गोठालोले आफ्नो बगाललाई भेडाहरूलाई निम्ति आफ्नो प्राण अर्पण गर्छ। आमेन। असल गोठालोले के गर्छ? आफ्नो बगालको लागि प्राण अर्पण गर्छ, मर्छ भनेको। असल गोठालो चाहिँ के गर्छ अरे? मर्छ। अनि येशू मर्नुभयो। येशूले के भन्नु थाहा छ? म असल गोठालो, मलाई पछ्याउ भन्नुभयो। अनि येशूले उनीहरूलाई प्रशस्तको जीवन दिनको लागि उहाँ मर्नु पर्यो, किनभने उनीहरूलाई प्रशस्तको जीवन दिनलाई येशू मर्नै पर्थ्यो। थाहा छ रुबेन? प्रशस्तको जीवन पाउनलाई कोही मर्नुपर्छ कि, नमरिकन हुँदैन। तिमीहरूलाई प्रशस्तको जीवन दिनलाई रेजन भाइ मरेको चाहिँ छैन, तर मरेको जस्तै हो, रात दिन नभनी काम गर्दैछ। तपाईँहरूको प्यारेन्ट्स छ नि, आमा बुवा मरिहालेको छैन, तर तपाईँहरूको भविष्यको लागि रात दिन मेहनत गर्छ के। तर हामी उनीहरूलाई नै क्वेसन गर्छ, हामी उनीहरूलाई नै प्रश्न गर्छ, हामी उनीहरू आफ्नो राइट्सको कुरा गर्छ के। तर येशू मर्नुभयो। येशू के गर्नुभयो? मर्नुभयो, ताकि येशूलाई पछ्याउनेहरूसँग प्रशस्तको जीवन होस् भनेर उहाँ खट्नुभयो। येशूले चाहेको भए म मर्दिनँ भन्न सक्थ्यो, उसको दबाब थिएन। उसले भन्नुभयो, येशूले भनेको नि छ, प्रभु सक्नुहुन्छ भने यो कचौरा मबाट के गर्नुहोस्, हटाउनुहोस् पनि भन्नुभएको छ। गाह्रो थियो होइन, तर के भन्नुभयो? नो, म मर्नुपर्छ, I have to die. अनि उहाँ मर्नुभयो। असल गोठाला भनेको त्यो हो। असल गोठाला भनेको अरूको लागि आफ्नो प्राण दिन सक्ने। अहिले त्यस्तो मान्छे कहाँ भेट्छ र? भेट्छ र? भनेकोमा प्रार्थना गर्नु त आउँदैन पास्टर, मै आउँदिनँ, तपाईँले मलाई 3 बजी बोलाउनुहोस् म आउँदिनँ, मेरो फुटबल छ, म आउँदिनँ नि कहाँ, म असल गोठालो होइन, म आउँदिनँ, 3 बजी फुटबल खेल्न जान्छु म, मेरो 3 बजी फुटबल छ होइन, इमर्जेन्सी भने चाहिँ आउनु चाहिँ आउँछु, फुटबल भोलि खेल्दा भइहाल्छ नि, उदाहरण दिएको। तर यत्तिकै बोलाउनु भयो भने चाहिँ म आउँदिनँ है, म फुटबल खेल्न जान्छु। तर असल गोठालो चाहिँ खासमा आउनु पर्ने हो है। त्यही कारणले गर्दाखेरि यहाँनिर येशूले आफ्नो प्राण दिनुभएको छ क्या। अब प्रशस्तको जीवन भनेको कि हामी फेरि अर्कोमा जाउँ, मेरो छोराले अर्को ल्याउँछ, म असल गोठालो भनेको छ। अब असल गोठालो भनेको चाहिँ के भनेदेखि म असल गोठालो, असल गोठालो आफ्नो भेडाको निम्ति आफ्नो प्राण गर्नुपर्छ। म असल गोठालो, म आफ्ना भेडाहरूलाई चिन्छु अनि भेडाहरूले मलाई चिन्छन्। आमेन। 10:20 र 21 पढौँ त सुरु। तिनीहरूमध्ये धेरैले भन्दै थिए, यसलाई भूत लागेको छ र यो बौलाएको छ, तिमीहरू यसको कुरा किन सुन्छौ? अरूहरूले भन्दथे, भूत लागेको मानिसले कुरा यस्तो हुँदैन, त्यो भूतले अन्धाका आँखा खोल्न सक्छ र। समाजको कुरा गर्दैछु है म, समाजको। समाज भनेको बुझ्नुहुन्छ? ए हामी राईहरू, हामी तामाङहरू, हामी लिम्बूहरू, हामी छेत्रीहरू, हामी बाहुनहरू, हामी जोशीहरू, हामी महर्जनहरू, हामी विश्वकर्माहरू, हामी परिवारहरू, हामी तराईको, हामी पहाडको, हामी हिमालको, हामी तिब्बतियन होइन, हामी मधेसी जाति, हामी लिम्बू जाति, हामी यादव। त्यही हो समाज भनेको। ओ हाम्रो त यस्तो चलन छ, हाम्रो त्यस्तो चलन छ भन्छ समाजमा। समाजले त्यसो भन्छ। अनि त्यही समाजले येशूलाई भूत लागेको छ भन्यो। त्यो समाजले येशूलाई के भनेको छ? तिनीहरूको समाजमा जन्मिँदैकै अन्धा मान्छे थियो। तिनीहरूको समाजको रीतिरिवाजले, तिनीहरूको समाजको विश्वासले, तिनीहरूको समाजले त्यसलाई केही नै गर्न सकेको थिएन। बिचरा अन्धा थियो, यता जाँदा ठोकिन्थ्यो, उता जाँदा ठोकिन्थ्यो, तल जाँदा लड्थ्यो, माथि जाँदा लड्थ्यो, हरियो पनि देख्दैन थियो, रातो पनि देख्दैन थियो, केही नै थाहा थिएन अन्धो मान्छे। समाजमा त्यस्तो कसैले वास्ता थिएन, कसैले त्यो येशू प्रभुले निको पार्थ्यो। अब त्यही समाजले येशूलाई के त, यसलाई भूत लागेको छ, तर समाजमा बोल्ने मान्छे पनि रहेछ, के भन्छ, भूत लागेको मान्छेको कुरा यस्तो हुँदैन, भूत लागेको मान्छेले कहीँ आँखा खोलिदिन्छ त भन्छ। अब हामी बोल्नुपर्छ, अब हामी समाजभन्दा अलिकति माथि जानुपर्छ। आमेन। समाजबाट निस्केर अलिकति माथि गयो भने हामी देशको विकास गर्न सक्छौँ, हामी समाजको विकास गर्न सक्छौँ, हामी के भन्छ, हामीहरू प्रशस्तको जीवन जिउन सक्छौँ। उसो भए अब हामी अझै जानेछौँ, अब अर्कोमा जाउँ, म सक्न आँटेँ। अनि यूहन्ना 10 को 22देखि 42मा येशूले के भन्छ, म ढोका हुँ भन्नुभएको छ, म असल गोठाला भन्नुभएको छ। तिनीहरूले फेरि उहाँलाई पक्रन खोजे, तर उहाँ त्यहाँबाट भाग्नुभएको छ। तपाईँले त्यहाँ यूहन्ना 10 को लास्टमा छ, येशूले अब 9मा भूत लागेको मान्छेले निको पार्यो, 10 अध्यायको सुरुमा म ढोका हो भनेको छ, त्यसपछि म गोठालो भनेको छ। उनीहरूको कुरा सुन्दा सुन्दा दिक्क लाग्यो क्या समाजलाई, मन परेन, ए यो त मान्छेलाई बाठो बनाउनु आएछ भनेर। त्यही कारण पहिला पहिला गरिबहरूलाई स्कुल पढ्नु दिँदैन थियो नि, किन पढ्यो मान्छे भने मान्छे के छ, बुद्धिमान हुन्छ भनेर पहिला पहिला धनी धनी मान्छे मात्रै स्कुल पढ्थ्यो, गरिबले स्कुल जानै सक्दैन थियो। तर अहिले त्यस्तो छैन। अनि येशूलाई मार्न खोज्छ खासमा 10 अध्यायको चलमा, तर येशू भाग्नुहुन्छ। अनि येशू अर्को ठाउँमा जानुहुन्छ, अनि त्यहाँ धेरै मान्छेले उहाँलाई के गरेको छ, विश्वास गरेको छ। अब हामी अलिकति फेरि अगाडि जाउँ, फेरि हामी अगाडि अब अलिक अर्को स्लाइडमा जाउँ। अब यहाँनिर येशूले भन्नुभएको छ चोर चाहिँ चोर्न, यो हामी यो सबै पद पढौँ है, अब लास्ट लास्टतिर छ। लु सुरु, चोर चाहिँ चोर्न, मार्न र नाश पार्न मात्रै आउँछ, म त तिनीहरूले जीवन पाऊँ र त्यो प्रशस्तता पाऊँ भन्ने हेतुले आएँ। म असल गोठाला हो, असल गोठाले आफ्नो भेडाको निम्ति आफ्नो प्राण त्याग्दछ। लास्टमा पढ्दा, म मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्, तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने। आमेन। अब यो म असल गोठाला हुँ, प्रशस्तको जीवन बुझ्नलाई हामीले त्यस बेलाको गोठालोलाई बुझ्नुपर्छ। त्यस बेला गोठालो हुन्थ्यो, अहिले त अब हामीलाई गोठालो त्यति राम्रोसँग थाहा छैन। भेडा हुन्थ्यो र ढोका हुन्थ्यो। त्यसपछि ढोका खोलेपछि भेडालाई गोठालोले पस भनेपछि ढोकाबाट भेडाहरू पालैपिलो पस्थ्यो। अनि गोठालोबाट चाहिँ एउटा लट्ठी हुन्थ्यो, यस्तो यस्तो कुम्रो परेको लट्ठी हुन्थ्यो। अनि यहाँनिर उभिएर भेडाहरू पालैपिलो हतार नगरिकन सुई सुई भित्र जाँदाखेरि गोठालोले एकदमै ध्यान दिएर हेर्थ्यो। ध्यान दिएर हेरिसकेपछि कुन चाहिँ भेडालाई चोट लागेको छ अथवा कुन चाहिँ अलिकति खल्छ्याङ खल्छ्याङ गर्दै हिँड्छ, कसको शरीरमा काँडाहरू छ, कसको घाउ छ भनेर हेर्थ्यो। त्यसलाई देखेपछि त्यसलाई उसको त्यो लट्ठीले यसो तानेर यसलाई अर्कै यतापट्टिको गोठमा राख्थ्यो। यतापट्टिको गोठमा सबैजना गइसकेपछि यतापट्टि छुट्याएको गोठलाई नि मजाले केलाई केलाई हेर्थ्यो कि उसको घाउ सफा गरिदिन्थ्यो, काँडा निकालिदिन्थ्यो, घाउमा मलमपट्टि लगाइदिन्थ्यो, त्यसपछि सफा गरिदिन्थ्यो, अनि फेरि टक्क निको भइसकेपछि उसलाई यता पठाउँथ्यो। येशूले त्यसो भन्नुभयो। येशूले के भन्नुभयो? चोर चाहिँ चोर्न, मार्न, लुट्न आउँछ, म चाहिँ तिमीहरूले प्रशस्त जीवन पाऊ है भनेर आएको। अनि येशूले उसको त्यतिखेरको मान्छेले त्यो बुझ्थ्यो। अनि त्यो सबै कुरा चाहिँ येशूले भन्नुभयो अनि गर्नुभयो। अनि येशूले आफ्नो प्राण दिनुभयो। आमेन। अनि येशू ख्रिस्टले प्राण दिनुभएको कारणले गर्दाखेरि तपाईँ र मसँग चाहिँ प्रशस्तको जीवन छ। कसैले तिनीहरूलाई मेरो हातमा खोसेर लैजान छैन। आमेन। आज तपाईँ र मैले येशूमा विश्वास गरेका छौँ। आज तपाईँ र मैले येशूमा विश्वास गरेको कारणले गर्दा हामीसँग प्रशस्तको जीवन छ। हामीसँग भएको प्रशस्तको जीवन कसैले खोसेर लान सक्दैन। आमेन। शैतानले अथवा संसारले अथवा यहाँ भएको कुनै पनि शक्तिले तपाईँ र मलाई परमेश्वरबाट अलग गर्न सक्दैन। तपाईँ र मलाई परमेश्वरबाट अलग नगर्न नसकेपछि हामीसँग येशू हुन्छ। अनि हामीसँग येशू भएपछि हामीसँग प्रशस्तको जीवन हुन्छ। आमेन। अब फेरि हामी सुरुमा जानेछौँ। मेरो छोराले अर्को लागेको छ, प्रशस्तको जीवन भनेको के हो? मैले सुरुमै प्रश्न गरेको थिएँ, प्रशस्तको जीवन भनेको चाहिँ के हो त? अघि हामीले 10 को 10 पढ्यो, तर त्यो चाहिँ के हो? मैले फेरि भने मास्टर्स डिग्री, पिएचडी डिग्री हो कि, थियोलोजिकल डिग्री हो कि, सेकुलर डिग्री हो कि, राम्रो घर, गाडी, जागिर, धेरै धन सम्पत्ति हुनु हो कि, राजनीति नेता हुने, प्रधानमन्त्री हुने, नेताहरू हुने, अध्यक्ष हुने, फ्याक्ट्रीहरू हुने, कल कारखाना हुने, रेस्टुरेन्ट्सहरू हुने, होटलको मालिकहरू हो कि, राम्रो परिवार, छोरा पनि भनेको मान्ने, छोरी पनि भनेको मान्ने, सबैले राम्रोसँग जागिर खाएको, राम्रो रहनसहन भएको, समाजमा सबैले पत्याउने, यो त राम्रो छ भन्ने हो कि, प्रशस्त समाजसेवा गर्ने, यता पनि समाजसेवाको लागि पैसा दिने, दान दिने, उता पनि दान दिने, उता पनि दान दिने, धेरै धन सम्पत्ति भएको हो कि, के हो त प्रशस्तको जीवन भनेको?
मलाई यसको उत्तर थाहा छैन, तपाईँले मलाई सोध्यो भने म भन्न सक्दिनँ, तर मैले बुझेको प्रशस्तको जीवन म तपाईँलाई भन्नेछु। हो छोरा अर्को लगाऊ, मैले बुझेको प्रशस्तको जीवन है। यहाँनिर यो अघिकै पद हो, यो इजिकेल 4 को म यो पढ्दिनँ, तर अर्कोमा जानेछु, अर्कोमा जाउँ छोरा। प्रशस्तको जीवन भनेको के हो? प्रशस्तको जीवन भनेको चाहिँ के भन्दाखेरि मैले बुझेको प्रशस्तको जीवन चाहिँ यो हो। यो चाहिँ मैले बुझेको है, यो मैले बुझेको, तपाईँहरूले बुझेको बुझ्नै पर्छ भन्ने छैन। मैले बुझेको प्रशस्तको जीवन चाहिँ के भने सहयोग गर्नु, सुसमाचार सुनाउनु अनि प्रार्थना गर्नु। आमेन। के गर्नु अरे? सहयोग गर्नु, सुसमाचार सुनाउनु, प्रार्थना गर्नु। प्रार्थना गर्नुको लागि तपाईँलाई पैसा चाहिँदैन, तपाईँ धनी मान्छे बन्नु पर्दैन। तपाईँ 18 वर्ष पुगेको, 20 वर्ष पुगेको, प्रार्थना जसले पनि गर्न सक्छ, जतिखेर पनि गर्न सक्छ। प्रार्थनाको लागि पैसा चाहिँदैन। आवाजविहीनहरूको आवाज बन्नु चाहिँ मैले बुझेको प्रशस्तको जीवन हो। कोही मान्छे बोल्न सक्दैन, कसैले ठग्यो भने, कसैले लुट्यो भने ऊ बोल्नै सक्दैन, त्यस्तो मान्छेहरूको पक्षमा बोलिदिनु चाहिँ प्रशस्तको जीवन हो। बाटो बिराएकोहरूलाई बाटो देखाइदिनु। कोही मान्छे यति धेरै अन्धकारमा पऱ्यो, उसलाई रक्सी खानु हुँदैन भनेर थाहै छैन, चुरोट खानु हुँदैन थाहा छैन, व्यभिचार गर्नु हुँदैन थाहा छैन, उसलाई थाहै छैन कि त्यो गलत हो भन्ने कुरो। त्यस्तो मान्छेलाई तैँले गरेको चाहिँ गलत हो भनेर देखाइदिनु। सोझा निमोखाहरूको पक्षमा बोल्नु चाहिँ प्रशस्तको जीवन हो। भ्रष्टाचार रहित जीवन जिउनु, लोभ रहित जीवन जिउनु, अरूको एक रुपियाँ पनि नखानु, त्यो चाहिँ मैले बुझेको प्रशस्तको जीवन हो। येशूमा भएर समाजको धेरै सेवा गर्नु, आफूले सक्दो समाजको सेवा गर्नु चाहिँ प्रशस्तको जीवन हो। तालिम दिनु, आफूले जाने कुरा अरूलाई सिकाउनु, भोकाएकोहरूलाई खाना, यो भोकाएकोहरूलाई खाना दिने भन्ने कुरा चाहिँ मैले पहिलेदेखि गरेको छु। हाम्रो चर्चमा 10 लाख रुपियाँ पैसा भएपछि हस्पिटलमा खाना खुवाउने भनेको 10 लाख नै पुगेको छैन के। अस्तिको महिना चाहिँ 4 लाख थियो, अब यो महिना हिसाब गर्नुपर्छ, घट्छ होला नि र सीमा बहिनी। तर जे होस्, प्रशस्तको जीवन भनेको त्यो। अर्कोमा के भन्छ छोरा? अब मैले बुझेको प्रशस्तको जीवन म तपाईँलाई भन्दैछु। आर्थिक सहयोग गर्नु, यो ध्यान दिएर हेर्नुहोस् है, यो फर्स्ट लाइन, आर्थिक सहयोग गर्नको लागि पैसा कमाउनु पर्छ के, बुझ्नुभयो? एकदम ठिक। म कसैलाई तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नलाई त पैसा दिनु पर्यो, होइन माया? पैसा दिनुको लागि तपाईँले कमाउनु पर्छ के। बिहान पनि सुतेको छ, दिउँसो पनि सुतेको छ, बेलुका पनि सुतेको छ, बाउले दिएको, आमाले दिएको भात किसिस गर्दै खाएको छ, अनि म सहयोग गर्छु भनेर फुटा लडाउँदा हुँदैन नि। पैसा कमाउनु पर्छ के सहयोग गर्नलाई। के गर्नुपर्छ? पैसा कमाउनु पर्छ। तपाईँ 1000 रुपियाँ कमाउनुहोस्, तपाईँ 100 रुपियाँ दिएर अरूलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँ 100 रुपियाँ मात्रै कमाउनुहोस् न, तपाईँ 10 रुपियाँ दिएर अरूलाई सहयोग गर्न सक्नुहुन्छ। 10 रुपियाँले धेरै कुराहरू बन्छ, बुझ्नुभयो? 10 रुपियाँले धनियाँ किन्यो भने एक हप्ता पुग्छ, यति आउँछ धनियाँ। तर कमाउनु पर्यो कि आफूसँग पैसा हुनु पर्यो, त्यसपछि मात्रै हामी अरूलाई सहयोग गर्न सक्छौँ। अनि पैसा कमाउनलाई चाहिँ बुद्धि लगाउनु पर्छ। अब समाजले के भन्छ पैसाको बारेमा ध्यान दिएर सुन्नुहोस्। मलाई यो कुरामा चाहिँ म समाजसँग मिल्दिनँ के। समाजले जहिले पनि भन्छ पैसा दिनु हुँदैन भन्छ, पैसा दियो भने सम्बन्ध बिग्रिन्छ भन्छ। पैसा दियो भने के बिग्रिन्छ अरे? सम्बन्ध बिग्रिन्छ। पैसा दियो भने झगडा पर्छ, पैसा भएपछि उठाउनु तिनीहरूले भनेको ठिक हो। पैसा दिएर सम्बन्ध बिग्रेको मैले थाहा पाएको छु, किनभने कतिजनाले पैसा लगेर मसँग बोल्दैनन् अहिले, त्यो मान्छे कहाँ छ थाहा पनि छैन। पैसा लिएर भाग्छ भनेको त त्यो पनि ठिक हो, किनभने धेरै मान्छेले पैसा लगेर भागेको छ, मेरै पैसा लगेर भागेको छ, मलाई अरूको थाहा छैन। झगडा चाहिँ गरेको छैन, किनभने झगडा चाहिँ गर्न सक्दैन, अलिक डर लाग्दैछ भयो। पातले पातले भए त झगडा पनि गर्थ्यो होला। झगडा गर्ने चाहिँ आँट गर्दैन कि बलियो हुनु फाइदा पनि रहेछ। अलिकति लिखुरी सिखुरी भएको भए त अस्ति कुरिसक्थ्यो होला। समाजले भनेको अब त्यो सबै कुरा भयो भन्दैमा के पैसा नदिने त भन्ने कुरो चाहिँ आयो कि। किनभने प्रशस्तको जीवन भनेको त सहयोग गर्नु हो नि त, हो कि होइन? अब सम्बन्ध बिग्रिन्छ भन्दैमा, झगडा गर्छ भन्दैमा, भाग्छ भन्दैमा अबर परेको मान्छेलाई पैसा दिएन भने हामीले कसरी प्रशस्त जीवन जियो त? मसँग अहिले म एउटा अब उदाहरणको लागि एउटा बहिनी छ, उसको फ्लाइट चाहिँ सोमबार हो, उसलाई 1 लाख रुपियाँ पैसा चाहिएको छ। अब मेरो पैसा खाएर त थुप्रै भागेको छ, तपाईँको खाएर पनि भागेको होला, मेरो पैसा खाएर थुप्रैजना मान्छे बोल्दैनन्, तपाईँसँग पनि नबोले होला, कति छ झगडा। अब हामीले उसलाई पैसा दिने कि नदिने? 1 लाख रुपियाँ दिएन भने सोमबार उसको फ्लाइट हुँदैन, दियौँ भने ऊ पनि हराउन सक्छ, झगडा गर्न सक्छ, नदिन सक्छ, समस्या छ कि छैन? तर बाइबलले चाहिँ के भन्छ? बाइबलले भन्छ सहयोग गर्नुपर्छ। आमेन। बाइबलले के भन्छ? सहयोग गर्नुपर्छ। बाइबलले दिनु भन्छ।
मैले बुझेको प्रशस्तको जीवन चाहिँ त्यही अरूलाई सहयोग गर्नुपर्छ। आवाजविहीनको आवाज त बन्ने नि, त्यत्तिकै सडकमा गएर बोल्यो भने त तपाईँलाई त बौलाएर जेलमा हालिदिन्छ। पत्रकारिता गर्नु पर्यो। तपाईँ न्युज च्यानलबाट तपाईँ बोल्नु पर्यो कि आवाजविहीनको आवाज, समाजमा भएको कुरीतिहरू, के अरे देशमा भएको कुरीतिहरू, भ्रष्टाचारहरू, अनैतिकताहरू, घिनलाग्दो कुराहरूमा तपाईँले लेख्नु पर्यो, बोल्नु पर्यो। अनि त्यसको लागि चाहिँ के गर्नुपर्छ? पत्रकारिता गर्नुपर्छ, अनलाइन न्युजमा लेख्नुपर्छ, फेसबुकमा त्यतिकै लेख्यो भने पनि भइहाल्छ, तर लेख्नु चाहिँ पर्छ। तर बोल्नुपर्छ भन्दामा त्यो सडकमा गएर बोल्यो भने हुँदैन, पुलिसले आएर तपाईँलाई लान्छ, लगनखेल नजिकै छ, मेन्टल अस्पतालमा लगेर भर्ना गरिदिन्छ, यो बौलाएछ भन्छ। तर तपाईँ फेसबुकतिर, भाइबरतिर, वाट्सएप, इन्स्टामा लेख्यो भने कसैले के भन्दैन, तर लेख्नु चाहिँ पर्यो। तपाईँ अझै पत्रकारिता लिन सक्नुहुन्छ। अब म चाहिँ समाजमा अमन चयन गर्छु भन्छ नि, अमन चयन गर्नलाई के गर्नुपर्छ? प्रशासनमा जानु पर्यो। प्रशासनमा भनेको के अरे सरकारी जागिरहरू खानुपर्छ। सरकारी जागिर खायो भने कम्तीमा तपाईँ एकजनाले भ्रष्टाचार नगरे पनि कम्तीमा त्यो ठाउँमा त राम्रो भयो नि त। तपाईँ एकजना मात्रै छ, ल ठिक छ, तपाईँ एकजना मात्रै हो, तपाईँ प्रहरीमै जानुभयो, तपाईँ एउटा प्रहरी नेपालमा 10 लाख 1 लाख प्रहरी होला, तपाईँ एउटा मात्रै प्रहरीले इमान्दार भएर काम गरेन, कम्तीमा तपाईँले गर्दाखेरि त अरूले राम्रो गर्यो नि त। त्यो ठाउँमा जानु पर्यो के प्रशस्तको जीवन जिउनलाई। शान्ति विकासको लागि राजनीति गर्नुपर्छ। I don't like politics भन्छ नि मान्छेले, जबसम्म मान्छेले I like politics भन्छ नि देशमा विकास कहिले पनि हुँदैन। I don't like politics भन्छ आजकल भन्छ, मलाई राजनीति मन पर्दैन भन्छ। ठिक छ, तिमीलाई मन पर्दैन ठिक छ, त्यही तिमीलाई मन नपरेर त हो नि भ्रष्टाचारी मान्छेले जित्याएको छ। के अरे तिमी राम्रो मान्छेलाई भोट दिएनौ, नराम्रो मान्छेलाई भोट दिने भनेको नराम्रो मान्छेलाई, अनि देशमा विकास हुन्छ त? त्यही कारण I like politics भन्नुपर्छ। 18 वर्ष पुगेको मान्छे भोट हाल्नु जानु पर्यो, कुन चाहिँ नेता राम्रो छ, कुन चाहिँ नेता पढेको छ, कुन चाहिँ नेता इमान्दार, त्यसलाई भोट दिनु पर्यो के। त्यो हुनु पर्यो। त्यही हो प्रशस्तको जीवन भनेको। ए राजनीति गर्नु हुँदैन, राजनीतिको बारेमा पढ्नु हुँदैन भन्यो, हामी त ईसाई हो, हामी त स्वर्ग जाने भनेर यसो ताली बजाउँदै बस्यो भने मेरो लागि त्यो प्रशस्तको जीवन होइन। मैले बुझेको प्रशस्त जीवन हो, फेरि तपाईँले मलाई झुटो शिक्षा भन्न। त्यसपछि सुसमाचार सुनाउनु पर्छ। आमेन, हालेलुया। प्रशस्तको जीवन बुझ्नुभयो? चोर चाहिँ चोर्न, मार्न र लुट्न आयो, म चाहिँ तिमीहरूले जीवन पाऊ। त्यो के पाऊ? प्रशस्तको जीवन पाऊ भन्छ। प्रशस्तको जीवन भनेको के हो? मैले धेरै यो हप्ताभरि मैले धेरै दिमाग चलाएँ, मैले थुप्रै किताबहरू पढेँ, कहीँ लेखेको छैन। अनि मैले यसो विचार गरेँ, प्रशस्तको जीवन भनेको चाहिँ सहयोग गर्नु हो। आमेन। प्रशस्तको जीवन भनेको चाहिँ सुसमाचार सुनाउनु हो। प्रशस्तको जीवन भनेको चाहिँ प्रार्थना गर्नु हो। प्रार्थना गर्नलाई पैसा कमाउनु पर्दैन है, ध्यान दिएर सुन्नुहोस्। प्रशस्तको जीवन भनेको चाहिँ आवाजविहीन बोल्नु नसक्नेको पक्षमा बोलिदिनु हो। अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा चाहिँ व्यभिचारको विरुद्धमा बोल्नु चाहिँ प्रशस्तको जीवन हो। तर धेरैचोटि हामी के गर्छ, माइन्ड your own business भन्छ, हामी आफ्नै बिजनेसमा लाग्छ। होइन, अरूको बिजनेस पनि रङ छ भने it is रङ भन्न सक्नुपर्छ। त्यो चाहिँ हो प्रशस्तको जीवन है। अलिकति कडा भयो होला, नरिसाउनु होला, हामी सबैजना उठ्नेछौँ। होइन हो नि त, अब